खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति संघ सम्पत्ति मेवच अतो निब्बान सम्पत्ति इमिनाते समिज्जतु।
आम भन्ते
यमं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणागमनं सम्पूर्णं।
आम भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। सबैले श्रद्धापूर्वक भगवान बुद्धको सामुमा जुन पूजा सामग्री राख्नुभएको छ त्यो सबै पूजा सामग्री तथागत सम्यक सम्बुद्धको अनन्त गुणलाई सम्झेर आमिष र प्रतिपत्ति पूजाको हिसाबले हामी पूजा गरौँ। यो पुण्य हेतुद्वारा लौकिक र लोकोत्तर सुख शान्ति प्राप्त भई चाँडै यो दुःखमय संसारबाट मुक्त सकोस् भन्ने कामना गर्दै सबैले श्रद्धापूर्वक बुद्ध पूजा गर्नको लागि एकचोटि साधुकार भन्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवाइति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च ये बुद्धा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देहं पादवंसु वरुत्तमं। बुद्धेयो फलितो दोषो बुद्धो खमतु तं मम। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स नियानिकस्स धम्मस्स। ये च धम्मा ये च धम्मा अनागता पच्चुपन्ना च ये धम्मा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं धम्मो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देऽहं धम्मं च तिविधं वरं। धम्मे यो खलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अटार्य पुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुप्पन्ना च ये संघा अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं संघो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देऽहं संघं च त्रिविधोत्तमं। संघे यो खलितो दोषो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। अधिवासेतु नो भन्ते पानीयं उपनमितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते खज्जकं उपनमितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। घनसारपदित्तेन दीपेन तमदंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं। वन्नगन्धगुणोपेतं एतं कुसुमसन्ततिं पूजयामि मुनिन्दस्स सिरिपाद सरोरुहे। पूजेमि बुद्धं कुसुमेन नेत्रेण पुञ्ञेन मेतेन च होतु मोक्खं। पुप्पं विलयाति यथा इदं मे कायो तथा याति विनासभावं। गन्धसम्भारयुत्तेन धूपेन सुगन्धिना पूजये पूजनीयानां पूजाभाजनमुत्तमं। वन्दामि चेतियं सब्बं सम्बदाने सुपतिष्ठितं शारीरिक धातु महाबोधि बुद्धरूपं सकलं सदा कायेन वाचा चित्तेन पमादेन मया गतं अच्चयं कममे भन्ते भूरि पञ्ञ तथागत इमाय बुद्ध पूजाय कताय शुद्ध चेतसा चिरं ततु सन्धम्मो लोको तु सुखी। इमाय बुद्ध पूजाय यं पुण्यं पसुतं मया सम्बन्तं अनुमोदित्वा सब्बे पीतुत्तमानसा पुरेत्वा दान शीलादि सम्भावि दश पारमी यत्वायते चितं बोधि सन्तु अमृतं पदं। इमाय धम्मानुधम्म पटिपत्तिय बुद्धं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिय धम्मं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिय अन्द इमाय पटिपत्तिय जाति जरा व्याधि मरणम्मा परिमुञ्चेसामि। इमिना पुण्यकम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बानपत्तिय। इदं मे पुण्यं आसवक्खयावं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता अनुभावन्तु। साधु साधु साधु। ल अब एकछिन हामी ध्यान बसौँ। सधैँ हामी ध्यान बसेर आएको बुद्धानुस्सति ध्यान हो। भगवान शास्ताको अनन्त गुणलाई सम्झेर हामी ध्यान बस्ने हो। बुद्ध गुण भनेको अनन्त प्रमाण छ। जति भगवान बुद्धको गुणलाई सम्झे पनि यति त्यति संख्यात्मक रूपले भगवान बुद्धको गुणलाई भन्न सक्दिन, देखाउन सक्दिन। उहाँको गुण सागर समान जस्तो हो। तैपनि हामीलाई सजिलो गरी उहाँको सबै गुणलाई समेटेर नव अर्हती बुद्ध गुणको रूपमा उल्लेख भइरहेको छ। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा अरहं।
साधु, साधु, साधु। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो निगुञ्चो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं च। नमामि धम्मं सुगतेन देसितं सत्ता सदा होन्तु सुखी अवेरा। कायो निगुच्चो सकलो दुगन्धो सब्बे मरणं च नमामि संघं मुनिराज सावकं सत्ता सदा वन्तु सुखी अवेरा। कायो दिगुच्चो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं च। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्तालाई सादर वन्दना। उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरू, यस चाङ्गाथली बुद्ध विहारका सबै श्रद्धावान उपासक उपासक र फेसबुक मार्फत र युट्युब मार्फतबाट घर घरमा बसेर यो धर्मदेशना श्रवण गर्ने हाम्रा सबै धर्मप्रेमी उपासक उपासिकाहरूलाई सबभन्दा पहिले त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। आज 2079 साल श्रावण महिनाको 30 गते दिनमा क्रमबद्ध रूपमा हाम्रो चाङ्गाथली बुद्ध विहारमा गुँला धर्म देशनाको रूपमा आजको 18औं पटकको धर्म देशना हो। हाम्रो धर्म देशना अनुसार सिद्धार्थ बोधिसत्व बुद्धत्व प्राप्त गरेपछि वाराणसी इसिपतन मृगदा वनमा पाल्नु भएर पञ्चवर्गीय तपस्वीहरूलाई उहाँले सर्वप्रथम धर्मदेशना गर्नुभएको। त्यो धर्मदेशना धम्मचक्कपवत्तन सूत्रको रूपमा लिन्छ। यो हाम्रो बुद्ध शासनमा प्रथम धर्मदेशनाको अनुसार लिन्छ। भगवान शास्ताले यो धम्मचक्कपवत्तन सूत्रमा मुख्य गरी चतुरार्य सत्य धर्मलाई प्रमुखमा रूपमा लिएर उहाँले देशना गर्नुभएको हो। चतुरार्य सत्य मध्ये पनि दुईटा सत्य हामीले प्रवचनको रूपमा भनिसके, दुःख सत्य, समुदय सत्य। भगवान शास्ताले पञ्चवर्गीय तपस्वीहरूलाई आज्ञा दिनुहुन्छ, हे पञ्चवर्गीय, यो संसारमा सबभन्दा पहिले हामीले बुझ्नुपर्ने सत्य दुःख आर्य सत्य हो। त्यो दुःख आर्य सत्य बुझेपछि, बोध गरेपछि त्यो दुःखको कारण के भनेर बुझ्नुपर्छ। दुःखको कारणको हिसाबमा भगवान शास्ताले आज्ञा दिनुभएको काम तन्हा, भव तन्हा, विभव तन्हा हो। यो तीनवटै तृष्णा यो भवचक्रमा फेरि फेरि दुःख उत्पत्ति गर्नको लागि यो तृष्णाले सहयोग हुन्छ। त्यस कारणले यो तृष्णालाई क्षय गर्ने नै, यो तृष्णालाई हटाउने नै भगवान बुद्धले निर्वाण भनेको हो। तन्नक्षय निब्बानং, तृष्णा क्षय गर्ने नै निर्वाण हो। त्यस्तै नै रागक्षय निब्बानং, रागलाई सम्पूर्ण रूपमा हटाउने नै निर्वाण हो। ती भगवान शास्त्रले अनि यो निर्वाणको बारे वा निरोध सत्यको बारे धम्मचक्कपवत्तन सूत्रमा उहाँले देशना गर्नुहुन्छ। भिक्षुगण, जुन आफ्नो चित्त सन्तानमा भएको तृष्णालाई सम्पूर्ण रूपमा हटाउँछ, त्यस्तै नै मनमा भएका विभिन्न क्लेश धर्मलाई पूर्ण रूपमा हटाउन सकिन्छ। त्यस्तै नै विशेष गरी यो मनमा भएको मल स्वभाव, राग द्वेष मोह, सम्पूर्ण तृष्णा रूपी क्लेशलाई हटाउन सकेमा निर्वाण बोध हुन्छ। त्यो निर्वाण नै यो लोकमा सबभन्दा ठूलो सुख शान्ति स्वभाव हो। उहाँ भगवान बुद्धले देशना गर्नुहुन्छ यो निर्वाणलाई विभिन्न तरिकाले परिभाषा दिनुहुन्छ। सूत्र पिटकमा पनि अट्ठकथाचार्यहरूले पनि यो निर्वाणको बारे विभिन्न तरिकाले व्याख्या गर्नुहुन्छ। एउटा ठाउँमा आउँछ वानतो निखन्तत्ता निब्बानং, अर्थात् क्लेशबाट सम्पूर्ण अलग हुने वा क्लेश धर्मलाई पूर्ण रूपले त्याग गर्ने नै, त्योबाट निष्क्रमण गर्ने नै निर्वाण हो भनेर यो निर्वाणको परिभाषा दिएको छ। वानतो है, निर्वाण भनेको, वान भनेको क्लेशलाई भनिन्छ, अकुशललाई वान, अनि नि भनेको त्योबाट मुक्त हुने, अनि त्यो दुईटै शब्द लिएर निर्वाण, वानबाट, क्लेशबाट, अकुशलबाट मुक्त हुने स्वभाव, त्योबाट अलग हुने स्वभाव, टाढा हुने स्वभावलाई निर्वाण भन्छ। यो निर्वाण साधारणमा हामीले बुझेको भन्दा पनि धर्ममा व्याख्या गरेको अनुसार विभिन्न यसलाई पर्यायवाची प्रयोग गरेको छ निर्वाणलाई। कुनै ठाउँमा यसरी व्याख्या हुन्छ कि यो निर्वाणलाई है जुन छ त्यो नभएको नै निर्वाण। हामीले छ भन्छ नि, नेवारी भाषा दु भन्छ नि, हैन? जुन छ त्यो नभएको नै निर्वाण। म यसरी व्याख्या गर्छु कि उहाँले निर्वाणको शब्दलाई विभिन्न पर्यायवाची प्रयोग गरेको छ। अजात, अकत, अपटिसन्धि, अनिमित्त, अक्षर। सबै ठाउँमा के छ? अ अ अ छ है।
जात भनेको के त? जन्म लिने। जात भनेको के? जन्म लिने। अजात भनेको जन्म लिनु पर्दैन भनेको। अजात भनेको के? फेरि फेरि जन्म लिनु पर्दैन। जात भनेको जन्म लिने, अजात भनेको जन्म लिनु पर्दैन। फेरि फेरि जन्म लिनु नपर्ने नै के त? निर्वाण। बुझ्नुभयो? जुन छ नि त्यो छ भनेको नभएको अवस्थालाई निर्वाण भन्छ। जात भनेको छ नि, जन्म लिनु छ, जन्म लिनु नपर्ने निर्वाण, अजात। अनि अर्को अभूत। अभूत, भूत भनेको उत्पत्ति हुने स्वभाव, भूत। अनि अभूत भनेको फेरि फेरि उत्पत्ति नहुने स्वभावलाई निर्वाण भन्छ। अजात, अभूत। अनि अकट। कट भनेको गर्ने स्वभाव, है, काम गर्ने स्वभाव, क्रिया गर्ने स्वभाव। अकट भनेको फेरि के पनि गर्नु पर्दैन भने। के पनि गर्नु पर्दैन भनेको के त? निर्वाणमा पुगेपछि फेरि दान दिने, शील गर्ने, ध्यान भावना गर्ने, केही पुण्य कार्य गर्नु पर्दैन, सबै सकिन्छ। केही गर्नु नपर्ने अवस्थामा आयो भने त्यो के त? निर्वाण। बुझ्नु है? अकट भनेको त्यो अजात, अभूत, अकट। अनि अर्को अपटिसन्धि। अपटिसन्धि, प्रतिसन्धि भनेको फेरि फेरि जन्म लिने स्वभाव। यो जुनीबाट अर्को जुनीमा उत्पत्ति हुने स्वभावलाई के भन्छ? प्रतिसन्धि भन्छ। मनुष्य लोकमा च्युत गएर देवलोकमा फेरि उत्पन्न भयो भने त्यसलाई के भन्छ? प्रतिसन्धि भन्छ। यो संसार चक्र चलिरहने यो प्रतिसन्धिको कारणले हो। त्यस कारणले प्रतिसन्धिलाई अप्रतिसन्धि भन्दाखेरि फेरि प्रतिसन्धि हुँदैन, फेरि उत्पत्ति हुँदैन, फेरि जन्म लिनु पर्दैन। फेरि फेरि जन्म लिनु पर्दैन भनेको नै, उत्पत्ति नहुने भनेको नै के त? निर्वाण हो। अनि अर्को अनिमित्त, निमित्त अनिमित्त। निमित्त भनेको केही न केही लक्षण छ, केही न केही त्यहाँ स्वभाव छ। अनिमित्त भनेको त्यस्तो निमित्त केही लिन छैन भनेको, निमित्तै छैन। बुझ्नुभयो? त्यो भनेको के त भन्दाखेरि हेर्दाखेरि निर्वाण भनेको यो लोकमा जे जति भएछ त्यो सबै शून्य हुने स्वभाव। बुझ्नुभयो? अनि कुनै कुनै व्यक्तिले यो निर्वाणलाई यसरी व्याख्या गर्दाखेरि यो निर्वाण भनेको के पनि छैन बा, अनि के पनि नभएको किन प्राप्त गर्ने त? केही छैन, सबै शून्य। जात शून्य भयो, अजात भयो, हैन? जात सक्यो नि, जन्म लिनै सक्यो, अनि शून्य भयो, अजात भयो। ती कट भनेको के? काम गर्ने यताउता हामी सबै ती सबै काम गर्न छोड्यो, सक्यो, त्यो पनि शून्य भयो, अकट। ती निमित्त पनि केही छैन, सुखको निमित्त पनि छैन, दुःखको निमित्त पनि छैन, हैन? आफूले मन पर्ने स्वभाव पनि छैन, मन नपर्ने स्वभाव पनि छैन, राम्रो पनि छैन, नराम्रो पनि छैन, शुभ पनि छैन, अशुभ पनि केही छैन। अनि केही नभएको यस्तो शून्यलाई यति धेरै उत्साह गरेर, पारमिता पुरेर, हैन, यति कुशल कार्य गरेर किन पाउने? मान्छेहरूलाई धेरै जसो यो प्रश्न आउँछ, केही न केही हुनु पर्यो नि, हैन?
प्राप्त गर्नको लागि केही त केही हुनु पर्यो नि, के पनि छैन भन्दाखेरि किन पाउने त? यो दान दिने किन त? के पनि पाएन भने शील पालन गर्ने किन त? अनि ध्यान भावना गर्ने किन त? यदि दान शील भावना वा शील समाधि प्रज्ञा आर्य अष्टाङ्गिक मार्गमा गएर यति अभ्यास गर्छ, त्यो सबै अभ्यास गरेर के पनि पाउँदैन भने यो किन गर्ने त? प्रश्न त आउँछ होइन? तपाईहरुलाई पनि आएछ? सबै शून्य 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 भन्छ, केही छैन छैन भन्छ होइन? अनि केही नभएको किन पाउने त? किन प्राप्त गर्ने त? धेरै जसोलाई यो प्रश्न आउँछ। यसलाई यसरी हामीले बुझ्नुपर्छ। मैले अघि पनि भनिसकेँ, जहाँ छ, छ भनेको राम्रोसँग बुझ्नु है, जहाँ छ त्यो छ भनेको केही छ भनेको है, जहाँ छ त्यही दुःख छ। बुझ्नु है, अलिकति गम्भीर छ। जहाँ छ त्यही दुःख छ। ल, जहाँ छ के छ? ल, के छ हामीसँग? के के छ भन्नुहोस् न, हामीमा के छ? त्यो होइन मैले भनेको, भौतिक रूपमा के छ त्यो पनि हो। ल, घर छ, जग्गा जमिन छ, परिवार छ, पैसा छ, गहना छ, छ नि। जहाँ छ त्यो जुन बुझ्नु है, जहाँ छ त्यो छ भएको ठाउँमै दुःख छ। किन? जग्गा छ, आफूले भनेको अनुसार जग्गा छ भने ठिकै भयो, तर आफूले प्रार्थना गरेको अनुसार, आफूले विचार गरेको अनुसार त्यो जग्गा छ पाएन भने दुःखै हुन्छ। आफूले प्रार्थना गरेको अनुसार, आफ्नो मनसाय अनुसार आफ्नो छोराछोरीहरू छ नि त्यहाँ न, यदि छ भने त्यहाँ सुख छ, तर त्यो नभयो भने दुःख। आफूले भनेको जस्तो आफ्नो श्रीमान छ भने सुख छ, आफूले भनेको अनुसार श्रीमती छ भने सुख छ, तर केही न केही यताउता भयो भने के हुन्छ? फेरि दुःखै हुन्छ। भएको कारणले त दुःख हो नि। को भएको कारणले त? श्रीमान भएको कारणले दुःख, श्रीमती भएको कारणले दुःख, आमा बुवा भएको कारणले दुःख, छोराछोरी भएको कारणले दुःख, साथीहरू भएको कारणले दुःख। कसैले भन्छ नभएको दुःख रे, नभएको दुःख एउटा मात्र हो, भएको दुःख त धेरै छ है। नभएको दुःख भने एउटा मात्र हो, त्यो नभएको कारणले दुःख हो, तर भयो भने सारा संसारको सबै दुःख आउँछ। सन्तान नभएसम्म दुःख दुःख भन्छ, जब बच्चा पाउँछ त्यो बेलादेखि दुःख सुरु हुन्छ। त्यो दुःख कस्तो छ भनेर हाम्रो सिद्धार्थ बोधिसत्वले देख्यो नि, जुन उहाँ त्यो नगर परिक्रमा गएको बेलामा उहाँलाई खबर आयो बाटोमै, हैन? के खबर आयो? तपाईलाई छोरा पायो भन्यो। तपाईले छोरा पायो भनेको त्यो सुने साथै सिद्धार्थ बोधिसत्वले के भने? राहुलो जातो बन्धनं जात, राहु उत्पन्न भयो, अब मलाई बन्धनमा फस्न पर्यो। अरू बुवाहरू कति खुसी हुन्छ होला आफूलाई छोरा पायो भने त, हैन? तर उहाँले देख्ने तरिका, उहाँले सोच्ने तरिका अलगै छ, बेग्लै छ, हैन? हामी त कति खुसी हुन्छ होला त्यो भने, हैन? 16 वर्षमा विवाह भएको सिद्धार्थलाई 29 वर्षमा छोरा पाएको, हामी त कति दुःख हुन्छ होला सन्तान नपाएर, हैन? 16 वर्षमा बिहा भएको नि सिद्धार्थ र यशोधरा 16 वर्ष उमेरमा बिहा भएको, अनि बच्चा पाएको कति वर्षपछि त 29 वर्षमा उहाँलाई बच्चा पाएको।
कति वर्ष ग्याप भयो? 13 वर्षपछि उहाँलाई राहुल हैन छोरा पाएको। तर पनि सिद्धार्थ बोधिसत्व खुसी भएन। उहाँलाई झन् राहुल उत्पन्न भएको भनेको चाहिँ तपाईँ उहाँको हैन जीवनको लागि के बन्धन आएको समान देखेको, बुझ्नु है। तर हाम्रो साधारणको अनुसार जति पाए त्यति सुख भनेर हामी ठान्छ, विचार गर्छ। तर एउटा भगवान बुद्धको श्रावकहरूमा एउटा छलफल आउँछ, एउटा सन्दर्भ छ। मेरो विचार अनुसार सारीपुत्र भन्ते र अर्को एकजना भन्ते, अनि उहाँ अर्को भन्तेले काश्यप होला, सायद महाकाश्यप भन्ते होला, अनि दुईजनाको संवाद हुन्छ। अनि सारीपुत्र भन्तेसँग सामु आएर भन्छ, भन्ते यो सुख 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 भन्छ, यो सुख भनेको के हो हैन? यो निर्वाण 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 भन्छ, यो निर्वाण भनेको के हो? अनि सारीपुत्र भन्तेले भन्नुहुन्छ, जहाँ केही छैन त्यही सुख छ रे। हो र?
दुःखै हुँदैन, केही पनि नभए पनि के खानु परेन अनि सुख पाइहाल्यो।
जहाँ, यहाँ हेर्नुहोस् न यो जवाफ, जहाँ केही छैन त्यही सुख छ रे, जहाँ के हुन्छ त्यही दुःख छ रे। निर्वाण भनेको जहाँ के पनि छैन त्यही निर्वाण हो रे। कस्तो जवाफ ल, यो अलिकति गम्भीर छ। र यसरी हाम्रो भगवान शास्त्रले पञ्चवर्गीय तपस्वीहरूलाई बिस्तारै यो आर्य निरोधार्य सत्य बारे उहाँले बिस्तार बिस्तारै हैन देशना गर्नुहुन्छ। अनि भगवान बुद्धले आज्ञा दिनुहुन्छ, हे पञ्चवर्गीय भिक्षुगण, मैले जुन यो निरोध आर्य सत्य जबसम्म मैले बोध गरेको छैन तबसम्म मैले यो घोषणा गरेको छैन म बुद्ध भएछ, म शास्त्र भएछ, म गुरु भएछ। अब मैले यो निरोध आर्य सत्यलाई म बोध गरेँ। जुन बेलामा मैले निरोध आर्य सत्यलाई बोध गरेँ त्यो बेलामा मेरो धर्मचक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो, आलोक उत्पन्न भयो। जब ममा यो चक्षु, ज्ञान, प्रज्ञा, विद्या र आलोक उत्पन्न भएपछि मैले घोषणा गरेँ, मैले ज्ञान प्राप्त गरेँ, मैले बुद्धत्व प्राप्त गरेँ। मेरो कोही शास्त्र छैन, मेरो कोही गुरु छैन, स्वयं आफूले नै यो चतुरार्य सत्य धर्मलाई मैले बोध गरेको। मेरो यो अन्तिम जुनी हो, फेरि म जन्म लिनु पर्दैन। यसरी भगवान शास्त्रले पञ्चवर्गीय तपस्वीहरूलाई भनेपछि उहाँहरूसँग विश्वास बढ्यो, आस्था जाग्यो, भगवान बुद्धप्रति श्रद्धा हैन वृद्धि भयो। अनि फेरि भगवान शास्त्रले आज्ञा दिनुहुन्छ, हे पञ्चवर्गीय भिक्षुगण, यो संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण छ। यो दुःख निवारण गर्नको लागि मार्ग पनि छ, बाटो छ।
त्यो बाटो आर्य अष्टाङ्गिक मार्गको बाटो हो। कस्तो बाटो? यो मध्यम प्रतिपदाको बाटो हो। उहाँले पहिले नै सुरु गर्नुहुन्छ नि धम्मचक्कपवत्तन सूत्र। प्रव्रजितहरूले त्याग गर्नुपर्ने अन्त दुईवटा छ। एउटा कामसुखल्लिकानुयोग, कामप्रति आसक्ति हुने स्वभावलाई त्याग गर्नुपर्छ। अर्को अन्त के? अट्टकिलमथान योग, शरीरलाई धेरै दुःख दिने स्वभाव, त्यो अन्तलाई पनि त्याग गर्नुपर्छ। भगवान बुद्धको बाटो भनेको यो दुईवटा मध्ये बीचको बाटो हो। जुन त्यो बीचको बाटोलाई के भन्छ? मध्यम प्रतिपदा भन्छ। के? मध्यम प्रतिपदा। यो मध्यम प्रतिपदा आर्यहरूले अनुगमन गर्ने मार्ग हो। आर्य भाव प्राप्त गर्नको लागि अनुगमन गर्नुपर्ने मार्ग हो। त्यस कारणले आर्यहरूले अनुगमन गर्ने मार्गको हिसाबले यसलाई आर्य मार्ग भन्छ। अर्को अर्थ के? सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त यो मार्गफल प्राप्त गर्नको लागि जुन बाटो छ त्यो बाटोलाई के भन्छ? आर्य मार्ग भन्छ। बुझ्नुभयो है? त्यो मार्ग कतिवटा छन्? 8वटा छन्। ल कण्ठ गर्नुहोस् है तपाईहरूले। 8वटा मार्ग छ वा बाटो छ। के को लागि? के को लागि? यो मार्ग के को लागि? निर्वाण प्राप्त गर्नको लागि, दुःख हटाउनको लागि, हैन? यो दुःख हटाउनको लागि यो मार्ग। ल मैले अब भन्छु, ल लेखेर कण्ठ गर्नुहोस्। कपी लिएर आए छैन, ल्याउनु पर्छ नि है। ल, सम्मा दिट्ठि, सम्मा संकप्प, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। यो 8वटा छ है। दुःख निवारण गर्नको लागि चाहिने 8वटा मार्ग हो यो। यसलाई आर्य अष्टाङ्गिक मार्ग भन्छ। उहाँले निर्वाण प्राप्त गर्नको लागि एकाइन मार्गको रूपमा पनि लेखिन्छ। अरू बाटो छैन है। निर्वाण प्राप्त गर्नको लागि अरू बाटो छैन। दुःखबाट मुक्त हुनको लागि, भवचक्रबाट पार हुनको लागि यो एउटै बाटो छ, अरू बाटो केही छैन। बुझ्नु है? ल, उहाँले यति स्पष्ट गरेर देखाएको बाटो, यो मार्ग हामी बौद्ध भएर पनि, बुद्धिस्ट भएर पनि यो मार्गमा अवतीर्ण हुँदैन। यो सबै मार्गलाई एक ठाउँमा राखे, कति स्पष्ट रूपले यो मार्ग निर्देशन दिएको छ भगवान बुद्ध, हैन? त्यो मार्गलाई अलग राखी हामी निर्वाण प्राप्त गर्नको लागि, सुख शान्त प्राप्त गर्नको लागि हामी अहिले गइरहेको मार्ग सही हो कि होइन विचार गर्नु पर्यो। अहिले हामी गइरहेको बाटो सही हो कि होइन? भगवान बुद्धले निर्वाण प्राप्त गर्नको लागि देखाएको बाटो के त? छोटकरीमा शील, समाधि, प्रज्ञा। शील भनेको सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, तीनवटा छ त्यसमा। समाधिमा पनि तीनवटा छ, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। प्रज्ञामा दुईवटा छ, सम्मा दिट्ठि, सम्मा संकल्प। त्यो सबै आठवटालाई समेटेर तीन तरिकाले विभाजन गरे, शील, समाधि, प्रज्ञा। यही हो यो दुःखमय संसारबाट मुक्त हुनको लागि मार्ग। के? शील सम्पन्न हुने।
चित्तलाई एकाग्रता गरी परिशुद्ध गर्ने, प्रज्ञालाई सबै क्लेशबाट मुक्त हुन, क्लेशलाई क्षय गर्नको लागि चाहिने प्रज्ञा, दिट्ठि र संकल्प। यस्तो स्पष्ट उहाँले हैन मार्ग निर्देशन दिएको छ। तर यो मार्ग सबै खालि पाठ गर्नेको लागि मात्र, जप गर्नको लागि मात्र हैन, बुद्ध पूजा गर्दाखेरि, परित्राण गर्दाखेरि हैन, त्यस्तोको लागि मात्र यो मार्गलाई हामी वाचन गर्यो भने कहिले पनि यो दुःखबाट मुक्त हुन सक्दैन। यो आर्य मार्ग सबै धर्मग्रन्थमा उल्लेख छ। प्रज्ञा पारमिता पनि हुन्छ, नाम सङ्गीतिमा पनि हुन सक्छ हैन। त्रिपिटकभरि यो आर्य मार्गको बारे व्याख्या छ। अहिले हामी के गरिरहेछ? यो मार्गलाई के गरिरहेछ? खालि वाचन गर्ने, पाठ गर्ने हैन। अर्थ थाहा छ कि छैन आफूले पनि थाहा छैन, तर वाचन गर्ने। कण्ठ छ? ल सबैले यो बुझ्नुपर्ने, चाहे थेरवादी तरिकाले होस्, चाहे वज्रयान तरिकाले होस्, चाहे महायान तरिकाले होस्, मैले प्रवचन दिँदाखेरि धेरै जसो भन्ने छ नि है। महायानमा पनि विभिन्न तरिकाले पाठ गर्नुहुन्छ। अहिले यो हामीले यो के गुँला भरि नाम सङ्गीति वाचन गरिरहेको छ। नाम सङ्गीति है, सधैँ नाम सङ्गीति वाचन गरेको छ, राम्रै छ, पुण्य हुन्छ हैन। प्रज्ञा पारमिता वाचन गर्नुहुन्छ, त्योबाट पनि पुण्य हुन्छ। थेरवादको हिसाबमा सधैँ बिहारमा आउँछ, बुद्ध पूजा गर्छ हैन। कुनै कुनै व्यक्तिले परित्राण पाठ गर्नुहुन्छ, कुनै कुनै व्यक्तिले यो 3 महिनाभरि धम्मचक्र प्रवर्तन सूत्र पाठ गर्नुहुन्छ। तर जुनसुकै तरिकाले पनि वा जुन सम्प्रदायमा गए पनि यदि धर्मलाई खालि वाचन गरेर मात्र पुण्य गर्न हामी गयो भने कहिले पनि यो दुःखबाट मुक्त हुन सक्दैन। धर्मलाई वाचन गर्ने नै होइन। धर्म भनेको बाटो हो। बाटो कण्ठ गरे केही हुन्छ? बाटोलाई वाचन गरेर केही हुन्छ? ल यहाँ हामी अहिले कहाँ छ? चाङ्गाथली बुद्ध विहारमा छ। अनि चाङ्गाथली बुद्ध विहारमा बसेको हामी जानु पर्यो स्वयम्भू। स्वयम्भू त जान थाहा छैन हामीले, मानौ हामीलाई थाहा छैन। यहाँबाट स्वयम्भू जाने बाटो थाहा छैन। एकजना गएको व्यक्तिले आएर यहाँ चाङ्गाथलीमा आएर भन्नुहुन्छ, तपाईहरू यदि स्वयम्भूमा जाने हो भने यसरी यसरी जानुपर्छ। पहिले लुबुमा जानुहोस्, लुबुमा गएपछि अनि थसी आउँछ, थसीमा गएपछि ग्वार्को आउँछ, ग्वार्को आएपछि रिङ रोड आउँछ, रिङ रोड आएपछि उताबाट कोटेश्वर जानु, कोटेश्वरबाट रिङ रोडमा जानु, यसरी चाहिँ सबै भन्छ। एउटा बाटो आयो। अनि अर्को एकजनाले भन्छ, यदि स्वयम्भू जाने हो भने हैन यहाँबाट सिधै गएर कृष्ण मन्दिरको हैन अगाडि बाटो आउँछ, त्यहाँबाट ग्वार्को आउँछ, ग्वार्कोबाट फेरि उता कोटेश्वरबाट जान मिल्छ। र दुईटा आयो। अर्को एकजना आउँछ, यहाँ बालकोटमा जानुहोस् पहिले, बालकोटबाट उता लोकन्थलीतिर हैन भक्तपुरको मेन रोड आउँछ, त्यहाँबाट अनि कोटेश्वर जानु, कोटेश्वरबाट रिङ रोडमा जानुहोस्। ल बाटो त हामीले भन्यो, त्यो बाटो सबै हामीले सिकायो, थाहा छ छैन स्वयम्भूमा जाने। अब कण्ठै आयो। ल अब हामीले पनि भन्न आउँछ के, ल पहिले लुबुमा जानुहोस्, अनि फेरि सानो गाउँ जानुहोस्, सानो गाउँपछि ग्वार्को जानुहोस्, ग्वार्को जानुपछि त्यहाँ रिङ रोडमा गएपछि कोटेश्वर जानु। ल आयो है। ल कसरी स्वयम्भू जाने? ल भन्नुहोस्, भन्नुहोस् न, मैले भनेको जस्तै भन्नु। ल कसरी जाने स्वयम्भूमा?
पहिला लोक जाने,
उहाँ पहिला लोबो जाने,
लोकबाट सानगाउँ, कमल पोखरी हुन्छ, त्यहाँ कृष्ण मन्दिर, अनि त्यहाँबाट ग्वारको, त्यहाँबाट सातो बाटो घुमेर गए पनि।
सानो गाउँमा पुग्ने, कमल पोखरी पुग्ने, कृष्ण मन्दिर आउँछ, ग्वारको आउँछ, साधो बाटोबाट गए पनि हुन्छ हैन। ल कलङ्कीबाट पनि जान मिल्छ, यताबाट पनि कोटेश्वरबाट पनि जान मिल्छ। अब कण्ठायो है, सबैले कण्ठायो? ल सबैले कण्ठायो, तर स्वयम्भू पुग्यो? बाटो र कण्ठै छ, स्वयम्भू पुग्यो? हामी कहाँ छ? चाङ्गाथलीमै छ। चाङ्गाथलीको यो बुद्ध विहारमै छ।
मन त पुगेर आइसक्यो।
मन पुगेर केही हुँदैन नि। बुझ्नुभयो मैले भनेको? यसरी नै हामीले पनि बोध गर्नु धर्मलाई कण्ठ केही हुँदैन। अहिले हामी धर्म गरेको तरिका यही हो। विचार कस्तो छ? दुःखबाट मुक्त हुने। प्रार्थना कस्तो छ? निर्वाण प्राप्त गर्ने। प्रार्थना त राम्रो छ, विचार पनि राम्रो छ, तर तरिका मिलेन। हामी गएको तरिका मिलेन। खालि धर्मलाई कण्ठ गर्ने, कण्ठ गर्ने, खालि पूजा कोठामा बसेर पाठ गर्ने, पाठ गर्ने है। धर्मलाई पाठ गरेर मात्र यो दुःखबाट मुक्त हुने होइन। पुण्य हुन्छ है, यो पनि तपाईहरूले यो बुझ्नुपर्ने। पाठ गर्यो भने पुण्य हुन्छ, धर्म हुन्छ है, के पनि नहुने त होइन। श्रद्धा राखेर, भाव भक्ति राखेर, भगवान बुद्धको सामुमा बसेर, पूजा कोठामा बसेर घन्टौँ घन्टा त्यो पाठ गरेपछि हामीलाई धेरै पुण्य हुन्छ, कुशल कार्य हुन्छ, श्रद्धा वृद्धि हुन्छ, भावभक्ति वृद्धि हुन्छ, तर दुःखबाट मुक्त हुन्न। किन त तरिकै होइन त्यो, मार्ग त्यही होइन। मार्ग के त? पाठ गर्ने होइन, पाठ गर्ने मात्र, पाठ गर्ने होइन भनेको पाठ गर्ने मात्र होइन। मार्ग त के? आफू शील सम्पन्न हुनुपर्छ। मार्ग के त? पूजापाठ गर्ने मात्र होइन, धर्मलाई कण्ठ गर्ने मात्र होइन, धर्मलाई हैन लेख्ने मात्र होइन, धर्मलाई प्रवचन गर्ने तरिका मात्र होइन, धर्मको बारे छलफल गर्ने मात्र होइन। तरिका के त? चित्तलाई परिशुद्ध गर्नुपर्छ। मार्ग यो दुःखबाट मुक्त हुने मार्ग यो हो। शील सम्पन्न भएर चित्तलाई परिशुद्ध गरेर प्रज्ञा जाग्नुपर्छ, ज्ञान हुनु पर्यो। तरिका यो विचार गरेर मात्र निर्वाण मा जान सक्दैन। मनमा गए मात्र गएर के हुन्छ त, हैन? मन त स्वयम्भू पनि जान्छ, नमो बुद्ध पनि जान्छ, कहाँ कहाँ जान्छ, तर मन गए पनि आफू त जान सकेन, जानु पर्यो। बुझ्नुभयो? त्यस कारणले मार्ग भनेको के भनेर बुझ्नु पर्यो। मार्ग भनेको कण्ठ गर्ने स्वभाव। अब के गर्नु पर्यो त? मार्गमा अवतीर्णै हुनुपर्छ। त्यो भनेको अर्थ यदि स्वयम्भू जाने हो भने यो चाङ्गाथली बुद्ध विहारमा बसेर खालि कुरा गर्ने मात्र त होइन, अब हिँड्नै पर्यो, हिँड्नै पर्यो। कहाँ बस्छ? ल बसमा जानै पर्यो। या हलमा बसेर कुरा गरे केही हुँदैन। स्वयम्भूमा जाने हो भने अब हिँड्नै पर्यो। ल जाउँ अब, ल उठ्नुहोस्। स्वयम्भू जाने हो भने यहाँ बसेर केही हुँदैन। यसरी नै बुझ्नुपर्छ। धर्मको मार्गमा जाने हो भने यो कुरा गरेर मात्र केही हुँदैन, सुनेर मात्र केही हुँदैन, जप गरेर मात्र केही हुँदैन, पाठ गरेर मात्र केही हुँदैन। आफू प्र्याक्टिकलमा, प्रायोगिक रूपमा यो धर्ममा प्रवेश हुनुपर्छ। मार्ग भनेको त्यस्तो हो है। ल अब अभ्यासै गर्नु पर्यो। के? सम्मा वाचालाई अभ्यास गर्नु पर्यो।
यो कण्ठ गर्ने होइन, सम्मा वाचालाई अभ्यास गर्ने। कसरी अभ्यास गर्ने त? झुठो कुरालाई त्याग गर्नु पर्यो। त्यो त अभ्यास गर्ने हो नि, कण्ठ गर्ने होइन। सम्मा वाचा भनेको के? झुठा बोल्ने, चुक्ली बोल्ने, अरूलाई चित्त दुखाउने कुरा बोल्ने, हैन, आफूलाई पनि अरूलाई पनि केही हैन फाइदा नहुने, त्यो सबलाई त्याग गर्ने। यही हो सम्मा वाचा, यही हो मार्ग। यो दुःखबाट मुक्त हुनको लागि मार्ग हो। यो केही पूजा आजा गर्ने होइन यो, हैन? यो जाके बजी राखेर पूजा गर्ने होइन, यो फुल चढेर पूजा गर्ने होइन, यो बत्ती बालेर पूजा गर्ने होइन, यो के? यो त अभ्यासै गर्ने हो। कस्तो राम्रो छ भगवान बुद्धको उपदेश है, कस्तो प्रायोगिक छ उहाँले। यदि दुःखबाट मुक्त हुने हो भने हैन, मार्ग यो हो। ल आजदेखि अहिलेदेखि सुरु गर, झुट्टा बोल्नलाई त्याग गर, चुक्ली गर्ने त्याग गर, अरूलाई चित्त दुखाउने गरी कुरा गर्ने त्याग गर। बिहारमा आएर मन्दिरमा गएर सधैँ पूजापाठ गरेर यदि सधैँ आफ्नो स्वार्थको लागि हामीले झुठा बोल्छ भने धर्म गरेर पुण्य गरेर के पाउँछ त? सधैँ बिहान बिहान मन्दिरमा जान्छ पूजोरा लिएर, पूजाआजा गर्छ, देवतालाई चढाउँछ, फुल चढाउँछ, हैन, सबै चढाउँछ, तर आफूमा के छ? क्लेशै क्लेश छ। व्यवहार ठिक छैन, बोली ठिक छैन, काम ठिक छैन, हैन, आफ्नो जुन काम गर्ने स्वभाव, बोल्ने स्वभाव छ त्यो केही ठिक छैन। तर हामी धर्म गर्छौँ, पुण्य गर्छौँ, बिहारमा पनि आउँछौँ, मन्दिरमा पनि जान्छौँ, सबै धर्म कार्य सबै गर्छ, तर आचरण धर्म ठिक छैन, आचरण धर्म ठिक छैन। भगवान बुद्धले देशना गर्नुहुने धर्म गर्नु भनेको यो हो। के त? पूजा गर्ने पनि धर्म हो है, पूजा आजा गर्ने पनि धर्म हो, पाठ गर्ने पनि धर्म हो, तर दुःखबाट मुक्त हुनको लागि त्यो पुग्दैन। त्यति मात्र भनेको हो, पूजा आजा नगर्नु भनेको होइन, हैन, तर त्यो पुग्दैन, त्यति मात्र हो भगवान बुद्ध भन्यो। कुनै व्यक्तिले गलत तरिकाले बुझ्न सक्छ, ए भगवान बुद्ध त नास्तिकवादी भयो नि, केही पूजाआजा पनि गर्नु हुँदैन, देउताले ढोग्नु पनि हुँदैन, हैन, फलफुल चलाउनु हुन्छ, सबै हुन्छ। त्यो त सबै आमिष पूजा हो। आमिष पूजाको पनि धेरै फल छ, बुझ्नुभयो? यो सबै आमिष पूजा हो। आमिष पूजा गरेर हामीलाई फल हुन्छ, आनिशंस प्राप्त हुन्छ। त्यो पूजा गरेर हामीलाई कतिसम्म आनिशंस प्राप्त हुन्छ, फेरि फेरि मनुष्य लोकमा मनुष्य भएर जन्म लिन सक्छ त्यो पुण्यको कारणले। फेरि फेरि देवलोकमा जन्म लिन सक्छ त्यो पुण्यको कारणले। तर मनुष्य लोकमा फेरि फेरि जन्म लिए पनि, देवलोकमा फेरि फेरि लिए पनि दुःखबाट त मुक्त हुँदैन। दुःख त छ नि। दुःख सत्यमा हामीले विस्तार गरिसके नि, जहाँ जाति छ, जहाँ जन्म छ, त्यो जन्म सँगसँगै के आउँछ? वयोवृद्ध आउँछ, बुढाबुढी हुन्छ, बिरामी हुन्छ, मृत्यु हुन्छ, त्यो सबै दुःख आउँछ। कहाँबाट सुरु हुन्छ यो? जन्मजातबाटै आउँछ। दुःख त सकेन। पुण्य गरेर पनि दुःखबाट मुक्त भएन, कुशल कार्य गरे पनि दुःखबाट त मुक्त भएन। त्यस कारणले भगवान बुद्धले हामीलाई देशना गर्नुभएको के? पूजा आजा गरे राम्रो छ, पाठ गर्ने पनि राम्रो छ, सबै ठिक छ, तर के गर्नु पर्यो? आफू पनि शील सम्पन्न हुनु पर्यो, शील सम्पन्न हुनु पर्यो। बिहारमा आएर हामी सिक्नुपर्ने यही हो है। म बिहारमा आएको, म बुद्धिस्ट हो भनेर मात्र केही हुँदैन। कुनै कुनै व्यक्तिहरूले भन्छ यहाँ त होइन, कुनै म बिहारमा गएको 50औं वर्ष भइसक्यो, म ध्यान केन्द्रमा होइन 10औं वर्षसम्म ध्यान बसेर आइसकेँ, म भन्तेहरूसँग सङ्गत भएको, गुरुमाहरूसँग सङ्गत भएको 30औं 40औं 50औं वर्ष भइसक्यो भन्नलाई सबै भन्छ। कोही आफूमा केही परिवर्तन भएको छ कि छैन? त्यति वर्षसम्म बिहारमा गएर, त्यतिसम्म ध्यान केन्द्रमा ध्यान बसेर, त्यतिसम्म होइन भगवान बुद्धको धर्म अध्ययन अध्यापन गरेर परियत्ति जाने व्यक्तिहरूले पनि म कोभिड पास भइसक्यो, म 8 क्लास 9 क्लासमा छु, जति क्लासमा भए पनि के हुन्छ त? आफूमा परिवर्तन हुनु पर्यो नि। सर्टिफिकेट लिने मात्र त होइन नि, जाँचमा पास हुने मात्र त होइन नि। बिहारमा आएको हिसाबले, परियत्ति परेको हिसाबले हैन, बुद्ध धर्म अध्ययन अध्यापन गरेको हिसाबले, यो प्रवचन सुनेको हिसाबले के गर्नु पर्यो त? सही मार्गमा जानु पर्यो नि, होइन त? सही मार्गमा जानु पर्यो हामी। यो पदार्थ मात्र बसे केही हुँदैन। यदि दुःखबाट मुक्त हुने भयो भने आफ्नो आफू, अरूको केही होइन, आफू सही तरिकामा जानु पर्यो। अरूको केही कुरा छैन यहाँ है। भगवान बुद्धले हामीलाई धर्म देशना गरेको कसरी त? आफू के सुधार हुने, अरूलाई होइन। यो बुझ्नै पर्छ। अरूलाई सुधार गर्नको लागि होइन यो धर्म, आफू सुधार हुनको लागि हो। धेरै जसो हामी यो धर्मलाई त्यस्तो पनि गर्छ नि, अरूलाई सुधार गर्नको लागि हैन। आमा बाबुले के विचार गर्छ, आफू सुधार हुँदैन, आफ्नो छोरा सुधार्नको लागि यो धर्म चाहिने, आफ्नो छोरी सुधार गर्नको लागि यो धर्म चाहिने, आफ्नो श्रीमती सुधार गर्नको लागि यो धर्म चाहिने, आफ्नो श्रीमान सुधार गर्नको लागि यो धर्म चाहिने। बुहारीहरूले के भन्छ, सधैँ आफ्नो माजु बाजुलाई हैन के बिहारमा पठाउनु, के आफ्नो सासूमा सासूबालाई सुधार गर्नको लागि, आफू सुधार हुँदैन कस्तो। अनि सासूमा सासूबाले पनि के विचार गर्नु, आफू सुधार हुँदैन, आफू बुहारी सुधार हुनुपर्छ। यो धर्म त्यस्तो होइन, कुनै व्यक्तिलाई सुधार गर्नको लागि मात्र होइन, लोकलाई सुधार गर्न, समाजलाई सुधार गर्न, यो विश्वलाई सुधार गर्ने धर्म होइन। सबभन्दा पहिले आफू सुधार भएर जानुपर्ने धर्म हो यो, अरूको केही कुरा होइन। कस्तो राम्रो है। यदि यो बुझ्यो भने अरूलाई केही भन्नुपर्छ? तिमी यस्तो छ, त्यस्तो छ, तिमीले यस्तो गर्यो त्यस्तो गर्यो भन्नु पर्छ? पर्छ? केही पर्दैन, आफू गर्नुहोस् न, होइन, आफू गर्नुहोस् न, अरूले किन भने त? आफू शील सम्पन्न होस्, आफू चित्तले परिशुद्ध गर्नुहोस्, आफू प्रज्ञा दिउनु, उन्नति वृद्धि गर्नुहोस्। अरूले गरेछ छैन त्यो सवाल छैन, बुझ्नु है। त्यस कारणले यो धर्म भनेको आफूबाट सुरु हुने हो, अरूबाट होइन। टोलबाट सुरु गर्ने होइन, यो गाउँबाट सुरु गर्ने होइन, यो समाजबाट सुरु गर्ने होइन। यो मार्गलाई सुरु गर्ने कहाँबाट? कहाँबाट? आफूबाट। यो बुझ्नुपर्छ, आफूबाट। त्यसकारण यो मार्ग भनेको पनि त्यस्तै हो, पहिले आफू जानु पर्यो। भगवान बुद्धले पनि त्यही दिएको हो। पञ्चवर्गीय भिक्षुगण, मैले पहिले यो मार्गमा गएको हो, हैन? यो सम्मा दिट्ठि, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कम्मन्त, यो सही तरिकाको मार्गमा म प्रवेश गरेर नि म बुद्ध भएको, म शास्त्र भएको हो। जबसम्म मैले शील समाधि प्रज्ञालाई परिपूर्ण गरेको छैन तबसम्म मैले घोषणा गरेकै छैन। मैले ज्ञान प्राप्त गरेँ, म बुद्ध भएँ, म शास्त्र भएँ, कहिले पनि मैले त्यस्तो म प्रकाश गरेको छैन। जब बोधि वृक्ष पाद मूलमा वज्रासनमा बसेर मैले वैशाख पूर्णिमाको दिनमा जब मैले यो ज्ञान प्राप्त गरेँ, हैन, आर्य अष्टाङ्गिक मार्गमा प्रवेश भएर मेरो चित्त सन्तानमा भएको सबै आश्रव धर्मलाई, हैन, तेस्रो प्रहरमा मैले सबै क्षय गरेँ। काम आश्रवलाई क्षय गरेँ, भव आश्रवलाई क्षय गरेँ, दिट्ठि आश्रवलाई क्षय गरेँ, अविद्या आश्रवलाई क्षय गरेँ। यो सबै आश्रवलाई क्षय गरेरै म बुद्ध भएको हो। त्यत्तिकै म बुद्ध भएको होइन, यो आर्य अष्टाङ्गिक मार्गमा गएर नै म बुद्ध भएको। र तिमीहरू पनि सिक, सबभन्दा पहिले के शील सम्पन्न होस्, चित्तलाई परिशुद्ध गर्ने काम गर। अब प्रज्ञा वृद्धि गर्ने, प्रज्ञालाई उन्नति गर्ने अब काम सुरु गर। यसरी भगवान बुद्धले पञ्चवर्गीय भिक्षुगणलाई धर्म उपदेश दिँदा दिँदा यो सबै पाँचैजनाले सुनिरहेछ। उहाँहरू को हुन्? पञ्चवर्गीय भनेको ब्राह्मणहरू हुन्, क्षेत्रीयहरू होइन, शाक्यकुल होइन, हैन, हाम्रो नेवार जाति होइन। उहाँ को हुन्? ब्राह्मणहरू हुन्। उहाँ पाँचैजना ब्राह्मणहरू। अनि त्यो पाँचैजना ब्राह्मणहरूले भगवान बुद्धको यो जुन, हैन, चतुरार्य सत्य यो सुनेर सबभन्दा पहिले कौण्डन्य, यो पाँचजना मध्ये ज्येष्ठमा व्यक्ति हो, उहाँले यो जुन देशना गर्नुभएको बिस्तारै बिस्तारै मनन गरे। भगवान बुद्धले देशना गरेको मनन मनन गर्दाखेरि उहाँलाई कस्तो ज्ञान आयो भन्दाखेरि यो लोकमा उत्पत्ति हुने सबै धर्मताको स्वभाव यो विनाश भएर जान्छ। यं किञ्चि समुदय धम्मं सब्बं तं निरोध धम्मं। यं किञ्चित भनेको कुनै यो लोकमा उत्पत्ति हुन्छ, त्यो उत्पत्ति भएको सबै विनाश भएर निरुद्ध भएर जान्छ। ओहो, संसारमा त यस्तो छ, मान्छेहरू जन्म लिन्छ, मृत्यु हुन्छ, सामान बनाउँछ, विनाश भएर जान्छ, हैन, रुख उत्पन्न हुन्छ, त्यो सबै विनाश भएर जान्छ। संसारमा जे जति उत्पन्न हुन्छ, जे जति, हैन, जन्म, जे जति मान्छेहरू सत्व प्राणीहरू जन्म लिन्छ, त्यो सबै विनाश भएछ। यस्तो ज्ञान कौण्डन्य ब्राह्मणलाई पायो। त्यो पाएपछि भगवान बुद्धले थाहा पायो, कौण्डन्यले मैले धर्म प्रवचन गरेको, मैले धर्म देशना गरेको यो पाँचजना मध्ये कौण्डन्यले थाहा पायो, कौण्डन्यले बुझ्यो। अनि भगवान बुद्धको श्रीमुखमा आयो, अन्य कौण्डन्य, अन्य कौण्डन्य। अन्य भनेको के? कौण्डन्यले जान्यो, बुझ्यो भनेको। धम्मचक्कपवत्तन सूत्र, हैन, त्यो भनेपछि उहाँले बुझ्यो। पाँचजनालाई त्यो धर्म देशना गरेको, तर अन्य कौण्डन्यले सर्वप्रथम उहाँले बुझ्यो। अनि भगवान बुद्धले भन्यो, अन्य अतबो कौण्डन्य, कौण्डन्यले मैले देशना गरेको धर्म बुझ्यो भनेर प्रीति वाक्य आयो।
अनि त्यो बेलादेखि नै उहाँको नामै के भयो? पहिले त कौण्डन्य मात्र हो, अब के भयो त? अन्या कौण्डन्य भयो। अन्या कौण्डन्य भनेको बुझेको कौण्डन्य, हैन, धर्म बुझेको कौण्डन्य, त्यो अर्थ हो। अनि भगवान बुद्ध त्यो जुन धम्मचक्कपवत्तन सूत्र अन्तमा कौण्डन्य सोतापन्न मार्गफलमा आए। उहाँको यो धर्म देशना 5 जनाले सुनेर कौण्डन्य ब्राह्मण सोतापन्न मार्गफलमा प्रवेश भयो। सबभन्दा पहिले है, सबभन्दा पहिले यो बुद्ध शासनमा आर्य मार्गमा प्रवेश भएको व्यक्ति को त? कौण्डन्य ब्राह्मण हो। बुझ्नुभयो? कौण्डन्य ब्राह्मण हो आर्य मार्गमा प्रवेश भएको। अनि यो धर्म देशना भगवान बुद्धले देशना गरेको सकेपछि यो भूमिस्थ देवी देवताहरू, भूमिस्थ देवताहरू थाहा छ, यो जमिन सम्बन्ध भएको देवी देवताहरू सबैले यो सुनेर खुसी भयो। भगवान बुद्धले इसिपतन मृगदा वनमा कसैले नचलाएको धर्मचक्र प्रवर्तन चलायो। एकदम खुसी गरेर धर्म घोषणा गर्यो यो भूमिस्थ देवी देवताहरू। यो भूमिस्थ देवी देवताहरूले यसरी हैन धर्म घोषणा गरेपछि उनीहरूको शब्द, यो घोषणा गरेको शब्द कहाँसम्म गयो भने चातुर्महाराज दिव्यलोकसम्म गयो। यो मनुष्य लोकमा भएका देवी देवताहरूले आफ्नो प्रीति वाक्यको हिसाबमा धर्म घोषणा गर्यो। भगवान बुद्धले कसैले पनि चलाउन नसक्ने हैन धर्मचक्र प्रवर्तन उहाँले चलायो भनेर धर्म घोष भयो। त्यो धर्म घोष भएको त्यो शब्द कहाँसम्म गयो? चातुर्महाराजिक दिव्य लोकसम्म गयो। चातुर्महाराजिक दिव्य लोकमा भएका देवी देवताहरूले यो धर्म घोषणा गरेपछि त्योबाट त्रायतिंश दिव्य लोकसम्म गयो। त्रायतिंश लोकबाट तुषित गयो, याम गयो। यसरी चाहिँ 6वटा दिव्य लोकसम्म यो धर्म घोषणा भयो। मनुष्य लोक र अनि 6वटा दिव्य लोकसम्म यो के धर्म घोषणा गयो। 6वटा दिव्य लोकमा गएपछि तिनीहरू पनि भगवान बुद्धले मनुष्य लोकमा वाराणसी इसिपतन मृगदा वनमा सबभन्दा पहिलोको धर्मचक्र प्रवर्तन चलायो, खुसी भयो यो भनेर सबैले यसरी धर्म घोषणा गरेपछि त्यहाँबाट पनि कहाँ रूपावचर ब्रह्मलोकसम्म गयो। एउटा एउटा गरी गरी कहाँसम्म पुग्यो? रूपावचर ब्रह्मलोक 16वटासम्म पुग्यो। रूपावचर होइन 15वटासम्म पुग्यो। असंयत ब्रह्मलोकमा जान्दैन, रूपावचर ब्रह्मलोक 15वटासम्म गयो। यसरी नै विश्वभरि संसारभरि यो चक्रवालभरि भगवान बुद्धको कीर्ति प्रशंसा फैलियो। सबै ब्रह्महरूले थाहा पायो, सबै देवी देवताहरूले थाहा पायो, हैन, चक्रवालसम्म यो फैलियो। यो धर्मचक्र प्रवर्तन चलाएपछि सबै लोकमा यो हैन धर्म घोषणा गएपछि यो पृथ्वी धातु कम्पा भयो अरे। बुद्ध जीवनमा यो पृथ्वी हैन यो लोक धातु कम्पा हुने अवस्था छ। एउटा उहाँ जन्म लिने बेलामा हुन्छ, जन्म लिने बेलामा पनि यो पृथ्वी धातु कम्पा हुन्छ। अनि बुद्धत्व प्राप्त हुँदा पनि यो पृथ्वी धातु कम्पा हुन्छ। अनि प्रथम धर्म देशना गरेको बेलामा पनि यो पृथ्वी कम्पा हुन्छ। अनि महापरिनिर्वाण हुँदा पनि यो पृथ्वी धातु कम्पा हुन्छ। सधैँ हुँदैन, यस्तो अवस्था छ।
यो धर्म घोषणा भएपछि यो पृथ्वी धातु नै काम पायो। ल, वाराणसी इसिपत मृगदा वनमा भगवान शास्ताले प्रथम धर्म देशनाको रूपमा धम्मचक्कपवत्तन सूत्र देशना गरे। त्यो बेला यो प्रवचन सुनेको मान्छेहरू मध्ये कतिजना छन्? कतिजना? जम्मा 5 जना छन्। तर यो प्रवचन सुन्नको लागि देवी देवताहरू ब्रह्महरू कति छन् थाहा छ? 12 करोड भन्दा पनि छ। मान्छेहरू त जम्मा 5 जना मात्र। देवी देवताहरू ब्रह्महरू कति? 12 करोड भन्दा पनि भगवान बुद्धको यो प्रवचन सुनाएको छ। ल, अन्तमा यो धर्मदेशना सुनि सर्वप्रथम मार्गफलमा आएको व्यक्ति को हुन्? कौण्डन्य ब्राह्मण हो। ल, आजको लागि हामी यति नै गरौँ है। ल, सबैले साधुकार बोल्नु। ल, श्रद्धावान उपासक उपासिकाहरू, आज हाम्रो यो धर्मदेशना पन्यादीप फेसबुक र युट्युबबाट प्रचार प्रसार गर्नको लागि दाता हुने अञ्जना शाक्य सपरिवार कालमती टाचल, सुनिता शाक्य सपरिवार थहिटी, सृजना शाक्य सपरिवार भीमसेन थान, रोजी शाक्य सपरिवार नरदेवी, उहाँहरू सबै काठमाडौँमा बस्नुहुन्छ। उहाँहरू सबैलाई आजको धर्म देशनाको लागि मुख्य दाता हुनुभएका उहाँहरूलाई तीर्थको आशीर्वादले निरोगी सुस्वास्थ्य दीर्घायु होस्, सधैँ यसरी नै धर्म कर्म गर्न सकोस्, धर्मलाई प्रचार प्रसार गर्न सकोस् भन्ने मैत्री कामना गर्दछु। म सधैँ भन्ने गर्दछु, धर्म दान दिनु भनेको धेरै धेरै ठुलो पुण्य कार्य हो। आफू पनि सुन्ने, अरूलाई पनि सुन्नको लागि यदि अवस्था दिए भने धेरै धेरै पुण्य हुन्छ। त्यस्तै नै हाम्रा अञ्जना, सुनिता, सृजना, रोजी सबै परिवारहरूले जुन यो धर्म देशनाको दाता हुनुभयो, यो धर्म देशना फेसबुक मार्फत प्रत्यक्ष प्रसार भएको छ, युट्युबबाट पनि प्रचार प्रसार भएको छ। संसारभरि सबै उपासक उपासिकाले हेरिराखेका छन्। हैन, सबैलाई पनि साधुवाद छ। हाम्रो यो धर्मदेशना अमेरिकाबाट अनि अस्ट्रेलिया अनि क्यानाडा, जापान ठाउँ ठाउँमाबाट यो हेरिरहेका छन् हाम्रो उपासक उपासिकाहरू। तपाईहरूलाई पनि धेरै धेरै साधुवाद छ। यसरी नै हामी पुण्य कार्य गर्न सक्यौँ भने चाँडै यो दुःखबाट मुक्त हुन सक्छ। त्यसकारणले उहाँहरू सबै दाताहरूलाई फेरि एकचोटि हाम्रा चाङ्गाथली बुद्ध विहारका सबै परिवारबाट पनि पन्यादीप च्यानलबाट पनि सबैलाई साधु साधु धन्यवाद छ। अनि अर्को आज विशेष गरी जलपान र च्यापानको लागि दाता हुने नाति महर्जन, उहाँलाई पनि धेरै साधुवाद छ। अनि कान्छी उपासिका पनि हुनुहुन्छ। नाति महर्जन र कान्छी उपासिकालाई हाम्रा भन्तेहरू उपासक उपासिकाहरूलाई जलपान र च्यापानको दाता हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। अर्को यो एक महिनाभरि यो बुद्ध पूजा गर्नको लागि जति सामग्री चाहिने हो त्यो सबै सामग्री व्यवस्था गर्नु दिने, बालुवाटारमा बस्ने मोहन शोभा तुलाधर र रवि तुलाधर, उहाँलाई पनि धेरै धेरै साधुवाद छ। उहाँलाई पनि निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने कामना गर्दछु। अनि अर्को आज धर्मदेशनाको लागि धर्म पूजा दिने दाताहरू नाति महर्जन, कान्छी महर्जन, यहाँ आउनुहोस्। उहाँहरूका दिवंगत भएका ससुरा नन्दलाल, सासू अष्टमाया, उहाँहरूलाई पुण्यानुमोदना गर्नको लागि पनि आज यो धर्म देशनाको लागि दाता हुनुभयो। अनि कृष्ण, सरिता, आयुष उहाँका छोरा बुहारी नाति सबैलाई पनि निरोगी सुस्वास्थ्य कामना गर्दै आजको लागि धर्म पूजा दाता हुनुहुन्छ। ल दुईजना आउनुहोस् यहाँ। का जनाबे छ का साधुकार भन्नुहोस् ल। साधु साधु साधु।
थ्व रामेश्वर धाःम्हय्‌सिया काय् पिहां वनी हं धयाः तयाः।
ल उहाँको पनि विदेशगत हुने छोराको है सबै कामना पुरा होस् भन्ने मैत्री कामना गर्छ। ल साधु साधु। का अर्को यो धर्म पूजा दान दिने हुने आज पाल्नुभएका हाम्रा बुद्ध रत्न शाक्य अनि दुर्गा शाक्य उहाँहरूले पनि आज धर्म पूजा दान दिनुहुन्छ। आफ्ना आदरणीय मा रत्नमाया शाक्य उहाँलाई निरोगी सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, कुनै दुःख कष्ट विघ्न बाधा भय नहोस् भन्ने कामना गर्दै यो धर्म पूजा दान दिनुहुन्छ। अनि किस्ती छ नि। हाम्रो बुद्ध रत्न दाई पनि धेरै यो धर्म देशना मिडियाबाट प्रचार प्रसार गर्न लागि धेरै उहाँ पनि काम गर्नुहुन्छ। ल साधु साधु साधु। ल आजको धर्म देशना यहीँ सकिन्छ। हाम्रा फेसबुक मार्फत हेरिराख्नुहुने उपासक उपासिकाहरूलाई एउटा अनुरोध छ। यो जुन हाम्रो धर्म देशना यो 3 महिनाभरि यहाँ धर्म देशना हुन्छ, कार्यक्रम हुन्छ। विशेष गरी यो गुँला धर्म देशना 1 महिनासम्म हुन्छ। त्यसकारणले कुनै श्रद्धावान उपासक उपासिकाहरू यदि छन् भने हाम्रो यो मिडियाबाट प्रचार प्रसार गर्नको लागि तपाईहरू दाता हुन सक्नेछ। यदि तपाईहरूको श्रद्धा छ भने धर्म प्रचार प्रसार गर्नको लागि आफ्नो श्रद्धा अनुसार यहाँ हामीलाई सम्बन्ध भएर यो सहयोग दिन सक्नेछ। तपाईहरूलाई धेरै साधुवाद छ। साथसाथै हाम्रो बोधिरत्न फेसबुकबाट पनि यो हाम्रो धर्म देशना प्रचार प्रसार भइरहेको छ हाम्रो बलराम उपासकबाट। उहाँलाई पनि तपाईहरूले यदि सहयोग दिन चाहन्छ भने उहाँलाई पनि त्यो धर्म प्रचार गर्नको लागि श्रद्धाले उहाँलाई पनि सहयोग दिनुहुनेछ। ल अब हामी ल साधु साधु साधु। जो इता ल लाग्रे के बटा इता बिउसा अन्त आटो बिउ ए मकला। ल साधुकार भन्नु ल साधु साधु साधु। ल उहाँ विदेश जाने विचार गरिरहेको होइन, ल सफल होस् है। ल अब हामी पुण्यानुमोदना गरौँ। ल ल ल हामी पुण्यानुमोदना गरौँ। हामीले सञ्चय गरेका सबै शील प्रार्थना गरे, बुद्ध पूजा, ध्यान भावना, धर्म प्रवचन अनि दान प्रदान गरेर सञ्चय गरेका सबै पुण्य हाम्रा आजका मिडियाको लागि दाता हुने अञ्जना, सुनिता, सिर्जना, रोजी उहाँको सबै परिवारका दिवंगत भएका ज्ञातिवर्गहरूलाई सम्झेर हामी पुण्यानुमोदना गरौँ। जलपान च्यापान दाता हुनुभएका नाति अनि कान्छी उपासक उपासिकाहरूका दिवंगत भएका नन्दलाल माया उहाँहरू आमा बुवालाई पनि सम्झेर पुण्यानुमोदना गरौँ। साथसाथै आज धर्म पूजा दाता हुने बुद्धरत्न शाक्य, दुर्गा शाक्य लगायत उहाँका परिवारहरूलाई पनि यो पुण्य अनुमोदन गरौँ। त्यस्तै नै एक महिनाभरि हाम्रो बुद्ध पूजाको लागि आवश्यकता सामग्री सम्पूर्ण गर्न हुने हाम्रा मोहन शोभा तुलाधर र रवि तुलाधर उहाँका परिवारहरू दिवंगत भएका सबैलाई पनि हामी सम्झेर यो पुण्य अनुमोदन गरौँ। साथसाथै यहाँ उपस्थित भएका सबै उपासक उपासिकाको नाममा दिवंगत भएका सबै आफ्ना परिवारका आफन्तहरूलाई सम्झेर यो पुण्य अनुमोदन गरौँ। यो पुण्य प्राप्त गरेर उहाँहरूको परलोक जीवन सुखमय होस्, संसार दुःखबाट मुक्त होस्, चाँडै निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै गाथा वाचन गरी मैत्री पुकले हामी पुण्यानुमोदना गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु,